सिलेक्ट गर्छौँ हो। सिलेक्ट गर्ने तरिकाहरू अघि मैले तपाईँहरूलाई भनिसकेको छु होइन। पहिला सुरुमा हामीले सिलेक्ट गर्छौँ यिनीहरूलाई, त्यसपछि सिलेक्ट गरिसकेपछि हामीले यहाँ छ नि बोल्ड, हेर्नु त बोल्ड आइकन छ, यहाँ बी लेखेको छ, हेर्नु त त्यहाँ छ होइन, बी लेखेको छ हो।
ठुलो
त्यसलाई क्लिक गर्छौँ हामीले, अनि अक्षरहरू के हुन्छ, बोल्ड हुन्छ। बोल्ड भनेको मोटो हुन्छ कि, पहिलाको भन्दा मोटो हुन्छ, बोल्ड हुन्छ होइन,
बोल्डिङ हुन्छ, बोल्डिङ।
बोल्ड हुन्छ यसरी हो। अनि हटाउनलाई हामीले फेरि त्यसलाई सेलेक्ट गर्छौँ, फेरि बोल्ड दबायो भने एकचोटि दबायो भने बोल्ड हुन्छ, बोल्ड नगर्नलाई फेरि त्यसलाई दबायौँ भने
अर्कोचोटि
हट्यो।
कम्प्युटरमा प्रायः यस्तो हुन्छ, सबै फङ्सनहरूलाई के हुन्छ, एकपटक जस्तै बोल्ड गरिसक्यो भने फेरि अनबोल्ड गर्नलाई त्यही बटन थिच्नुपर्छ, इटालिक गरिसक्यो भने फेरि अनइटालिक गर्नलाई इटालिककै आइकन दबाउनु पर्छ, त्यस्तो हुन्छ कि पहिलाको अप्सनमा।
त्यही त हो।
बुझ्यो? क्लियर छ? क्लियर छ अहिलेसम्म?
हजुर।
अगाडि जाउँ है त।
एकदम क्लियर।
बोल्ड र बोल्डको पनि भयो होइन त?
बोल्ड गरायौँ, अक्षर जान्न थाहा पाएँ, ठुलो सानो बनाउन सिक्यौँ, त्यसपछि त्यो अब ल्याङ्ग्वेज चेन्ज गर्न सिक्यौँ,
ठुलो सानो सानो
होइन?
त्यसपछि ठुलो सानो बनाउन
बनाउने
ए हो
हल्का सर्टकट कीहरू सिक्यौँ।
कन्सेप्ट।
अब त्यसपछि अब त्योभन्दा नेक्स्ट एकदम
भयो होइन त? अब मैले यहाँ यसलाई अनबोल्ड गरिदिएँ है त। त्यसपछि हामी जाऊँ यतातिर, आई लेखेको छ हो, यो भनेको इटालिक हो होइन।
आई के
इटालिक।
इटालियन अक्षरहरू यसरी लेख्ने चलन भएको हुनाले कम्प्युटरमा पनि इटालियन हुँदो रहेछ होइन।
छड्के
छड्के इटालिक भनेको तेस्रो।
खिच्नु त खै
यस्तो म तपाईँलाई देखाउँछु होइन।
त्यस
पहिला हामीले जसलाई इटालिक बनाउने हो त्यो वर्डहरूलाई सिलेक्ट गर्छौँ हो।
सेलेक्ट गर्ने।
त्यसपछि आई आइकन छ नि, आई आइकनलाई क्लिक गर्छौँ। आई आइकनलाई क्लिक गर्ने बित्तिकै के भयो हाम्रो यो इटालिक भयो।
इटालिक भयो।
इटालिकको मतलब तेर्सो भयो क्या, छड्के अक्षरहरू भयो हो। अब यसलाई हामीले अनइटालिक गर्नलाई फेरि त्यही आइकनमा थिच्यो भने यो अनइटालिक हुन्छ, पहिलेको अवस्थामा जान्छ। अब अघि मैले तपाईँलाई एउटा भन्न यहाँ छुट्याएको छु, जस्तै बोल्ड छ नि, बोल्डको लागि सर्टकट कीको प्रयोग गरेर पनि हामीले यसलाई बोल्ड गर्न सक्छौँ, जसको लागि कन्ट्रोलसँग बी थिच्नुपर्छ।
कन्ट्रोल।
पहिला सिलेक्ट गर्ने टेक्स्टहरूलाई हो, त्यसपछि हामीले कन्ट्रोलसँग बी थिच्यौँ भने, टेक्स्ट किबोर्डमा रहेको कन्ट्रोलसँग बी थिच्यौँ भने पनि बोल्ड हुन्छ हो।
बोल्ड
सबै अक्षरहरूको, सबैको त हुँदैन, मतलब प्रायः उसको चाहिँ सर्टकट कीहरू हुन्छ हो।
एदेखि जेडसम्मको प्राय हुन्छ होइन?
सर्टकट कीहरू हुन्छ। त्यसको लागि हामीले जस्तै तपाईँहरूलाई यो गर्नलाई कसरी गर्ने सर्टकट की के हुन्छ भन्दाखेरि यहाँ पनि थाहा हुन्छ। जस्तै तपाईँले बोल्ड गर्नलाई सर्टकट की के रहेछ भन्दाखेरि यसरी थाहा हुन्छ कि, जस्तै यो माउसको कर्सर लैजाने हो, हेर्नुहोस् यहाँ, यहाँ बीमा थिच्नुहोस्, यहाँ त्यहाँ देखाउँछ कि सर्टकट के भनेको छ, कन्ट्रोलसँग बी थिच्नुहोस् भनेको छ हो।
अँ अँ एकदम माथि टेक्स्टका राति
बोल्डमा देखाइरहेको छ, कन्ट्रोलसँग बी थिच्नुहोस् र बोल्ड हुन्छ भनेको छ, सर्टकट कीहरू देखाइरहेको छ क्या। जस्तो अब इटालिक गराउनलाई के भन्छ हेर्नुहोस् यहाँ, ए इटालिकमा लैजानुहोस् बिस्तारै, ए कन्ट्रोलसँग I थिच्नुहोस् इटालिक हुन्छ भन्छ।
त्यहाँ राखिरहने होइन, कन्ट्रोल प्लस I.
क्लिक नगरेर हेर्ने, ठ्याक्क राख्ने मात्रै, एरो राख्ने।
जस्तै सर्टकट की सबै हामीलाई याद हुन्न हो, आफै त्यहाँ कम्प्युटरमा
लेख्दा झुक्क्याउँछ, सर लेख्दै गर्ने गल्ती हुन्छ होइन।
कान बजाएर
हेर्नुहोस् यहाँ,
टाइपमै हेर्नु।
सिकिने कुरा हो कि यो त।
जस्तै कन्ट्रोलसँग आई,
जति प्र्याक्टिस गर्यो, practice make a man perfect भन्छ नि। जति नै अभ्यास गर्यो त्यति चाहिँ बानी बस्छ।
जस्तै हेर्नुहोस् इटालिक पनि गराउन सिक्यौँ हो हामीले, इटालिक भनेको यस्तो तेस्रो अक्षरहरू सिक्यौँ। अब हामीले अन्डरलाइन पनि गर्न सक्छौँ, कहिलेकाहीँ हामीले अन्डरलाइन पनि गर्नुपर्ने हुन्छ टेक्स्टहरूलाई।
हो, त्यो कम्प्युटरलाई मात्रै अन्डरलाइन गरौँ न, त्यो कम्प्युटर मात्रै।
जस्तै हो म भन्छु, जस्तै अब यहाँ हो तपाईँले चाहिँ कुन
कम्प्युटरलाई मात्रै
कम्प्युटरलाई मात्रै।
वर्डलाई अथवा कुन टेक्स्टलाई हामीले टेक्स्ट भनेर भन्यौँ, कुन टेक्स्टलाई अन्डरलाइन
गर्नलाई सिलेक्ट
टेक्स्ट एस
गर्ने हो,
गर्नु पर्यो।
कुन टेक्स्टलाई?
ती टेक्स्टलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ फर्स्ट अफ अल होइन।
टेक्स्ट टेक्स्ट।
फर्स्ट अफ अल हामीले यसलाई सेलेक्ट गऱ्यौँ हो,
त्यसपछि मात्रै
अब हामीले
माउसको सहायताले सेलेक्ट गऱ्यौँ। त्यसपछि हामीले जान्छौँ अन्डरलाइन, you लेखेको छ हो, ए अन्डरलाइनमा क्लिक गऱ्यौँ,
युमा खिच्ने।
कम्प्युटर मात्र देखियो।
कम्प्युटर मात्रै अनलाइन भयो, बुझिएछ एकदम।
यस,
सबैले गरौँ है।
अनि त्यसपछि यसलाई अनअन्डरलाइन पनि गर्न सकियो फेरि।
त्यति अन्डरलाइन
एकदम। अब
अब यसलाई
गरेको भए कम्प्युटर कलर
त्यसलाई हामी इटली।
अन्डर।
चेन्ज गर्नु पर्ने।